50 वटा भन्दा बढी नेपाली फिल्महरू बनेर रिलिज भयो भने अनि बल्ल मात्र बन्छ एउटा बुलाकी जस्तो फिल्म।
हामी आइमाईका चोला जहाँ गए पनि, जे गरे पनि, बजारमा बेच्न राख्या वस्तु भाउजू बेच्न पाइन, किन्न पाइन।
दिनमा केही नभए पनि मेरो दुईटा या तिनवटा मात्र सब्सक्राइबर बढ्यो भने नि I feel grateful, I feel motivated. मलाई अझ राम्रोभन्दा राम्रो भिडियो बनाउनको लागि प्रोत्साहन मिलिरहेको छ। त्यसको लागि यहाँहरूलाई thank you so much भन्न चाहन्छु। Now let's dive into the review of Bulaki. सुरुमै भनिदिइहाल्छु, फिल्मको एन्डिङ अहिलेसम्म मेरो मन मस्तिष्कमा घुमिरहेको छ। एकदमै हार्ट रेन्चिङ, यानि कि मन नै छिया छिया पार्ने खालको थियो। आखिर माया त माया नै हो। फिल्मको कथा कोर्ने क्रममा राजबहादुरले कर्णालीको एउटा विगत ठाउँलाई रोज्न पुगे, जहाँ चलन चल्तीको नेपाली भाषा नबोलेर देउडा भाषा बोल्ने गरिन्छ। Correct me if I'm wrong. अनि होल फिल्मभरि नै त्यही भाषाको प्रयोग हुन्छ। कुनै कुनै बेलामा त अलि बुझ्न गाह्रो हुन्छ। धन्य होस्, फिल्ममा इङ्ग्लिस सब टाइटल राखेको कारणले गर्दाखेरि चाहिँ बुझ्नलाई सजिलो भयो। यहाँहरूले 350 रुपियाँको टिकट लिएपछि 2 घन्टाको लागि कर्णालीको एउटा विगत ठाउँमा लगिन्छ, जहाँनिर बिजुली छैन, वाइफाई छैन, सहरको रमझमदेखि एकदमै टाढा छ। तर पनि 2 घन्टाको अवधिमा यहाँहरूले हरेक पललाई इन्जोय गर्नुहुन्छ। That's what we call the beauty of film making. Naren र सुरक्षाले बिहे गरेको 3 वर्ष भइसकेको हुन्छ। 3 वर्ष पुग्दा पनि सन्तान प्राप्ति नभएपछि समाज अनि सासूले आफ्नै बुहारीले गर्दा नै यो सब भएको भनेर उनलाई नै दोषी ठहराइन्छ अनि यातना पनि दिइन्छ। नरेन अर्को साल बच्चा खेलाउने रहर पालेर कालापाहाडतिर लाग्छन्, यानि कि इन्डियातिर लाग्छन्।
तमीलाई त मेरो कुरा क्या लाग्दो? तमी कालापाहाड जाने मेरो हाल कैथो हुन्या? तमीले मनमा कुडा ल्याछौ?
यता सुरक्षा भने सासूको त्यही किचकिच अनि आफू आमा बन्दिन कि भन्ने सम्भावना देखेपछि त्यही गाउँको एकजना हेल्थ मास्टर यानि कि विराज विष्टको मायामा परेपछि दुवैजनाले भागेर बिहे गर्ने निर्णय गर्छन्। जब नरेन एक वर्षपछि कालापाहाडबाट गाउँ फर्किन्छन् नि, उनलाई थाहा हुन्छ उनको श्रीमती विराजसँग भागी भनेर। त्यसपछि नरेनले विराजलाई जारी तिर्नुपर्छ भनेर डिमान्ड राख्छन्। अनि यसपछि कथाले कस्तो मोड लिन्छ, त्यसको लागि त यहाँहरूले सिनेमा हलमा गएर फिल्म हेर्नुपर्ने हुन्छ। हामीहरू सुरक्षा पन्तको अभिनयको त फ्यान नै हो। उनीसँगै यो फिल्म हेरेपछि नरेन खड्का अनि विराज विष्टको पनि फ्यान बन्नेछौँ। त्यति मात्र होइन, बाँकी कलाकारहरूले जुन रूपमा देउडा भाषामा पनि जीवन्त अभिनय गरेका छन् नि, that is so praising and commendable. यस फिल्मको बेस्ट पार्ट भनेको नै फिल्मको स्टोरी, लक्ष्मण सुनुवारले गरेको डिरेक्सन, त्यससँगै फिल्मको ब्याकग्राउन्ड म्युजिक अनि नाइसली रिटन डायलग। फिल्मको एन्डिङतिर एउटा यस्तो सिन आउँछ, जुन सिनमा नरेन र सुरक्षाको आँखा जुध्छ, आँखा तलमाथि हुन्छ। उनीहरू बस हेरिरहन्छन्, बोल्नै सक्दैनन्, मन नै छिया छिया भएर आउँछ। मैले यही सिनको लागि मात्र भए पनि एक पोइन्ट थप्न चाहन्छु। अब लागौँ मैले पोइन्ट कहाँनिर माइनस गरेँ भनेर। फिल्ममा सुरक्षा विराजसँग भागेर त जान्छिन्, तर गए पनि उनी के कारणले भागेकी हुन् भनेर कथामा प्रष्ट रूपमा देखाइएको छैन। यदि अझै कथामा डिपली गएर पटकथामा ध्यान दिएको भए फिल्म उत्कृष्ट हुने थियो। यससँगै जब नरेन कामको सिलसिलामा इन्डिया पुग्छन् नि, उनी त्यहाँ गएर कस्तो काम गरे, कस्तो खालको स्ट्रगल गरे, केही पनि देखाइएको छैन। मात्र एक वर्षपछि उनी गाउँ फर्केर आउँछन्, जसले गर्दाखेरि दर्शकलाई कथासँग अलि कनेक्सन फिल नभएको हो कि भन्ने हुन्छ। सायद फिल्मलाई छोटो बनाउनको लागि होला, फिल्ममा म्युजिकलाई खासै ध्यानमा राखिएको छैन। यदि म्युजिक बजाइए पनि सानो सानो क्लिप मात्र राखिएको छ। निफ फिल्म फेस्टिभलमा फिल्म बुलाकीले बेस्ट एक्ट्रेस, बेस्ट डिरेक्टर अनि बेस्ट नेसनल फिल्मको एवार्ड पाएको थियो। के यति नै काफी छैन त फिल्म हेर्नको लागि?